अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउने, आइपिओ निष्कासन मिति सार्वजनिक गर्ने र आइपिओ निष्कासन गर्ने क्रम निरन्तर अगाडि बढेको छ। यस्तै बेलामा अर्को एउटा नयाँ कम्पनीले आइपिओ निष्कासन गर्नको लागि भर्खरै मात्र मिति सार्वजनिक गरेको छ। कम्पनीले फागुन महिनाभित्रै आइपिओ निष्कासन गर्दैछ भने एउटा कम्पनीले करिब 20 करोड रुपियाँ बराबरको डिबेन्चर आइपिओ निष्कासन गर्ने भएको छ र अहिलेको समयमा सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरिरहेको रिजलाइन इनर्जी कम्पनी लिमिटेडको आइपिओमा आज पहिलो दिनमा आकर्षक आवेदन परेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले रिजलाइन इनर्जी कम्पनीको आइपिओ कहिलेसम्म भर्ने, आजसम्म कतिजना लगानीकर्ताहरूले भरे त, साथै डिबेन्चर आइपिओ निष्कासन गर्ने नयाँ कम्पनी कुन हो, कहिलेदेखि निष्कासन गर्दैछ र आइपिओ निष्कासन मिति सार्वजनिक गरेको कम्पनी कुन हो त, यो कम्पनीले कहिले आइपिओ निष्कासन गर्दैछ, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ डिबेन्चर आइपिओ अर्थात् ऋणपत्र निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको कम्पनी आइसिएफसी फाइनेन्स कम्पनी लिमिटेडको ऋणपत्र सम्बन्धी सम्पूर्ण जानकारी। यस कम्पनीले फागुन 11 गतेदेखि सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरूले भर्न सक्ने व्यवस्था गर्दै ऋणपत्र अर्थात् डिबेन्चर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले 7 वर्षको अवधिको वार्षिक 8% ब्याज दरमा 8% ICFC finance limited debenture 2089 नामकको डिबेन्चर आइपिओ निष्कासन गर्दैछ। अर्थात् यो डिबेन्चरमा हामीले लगानी गर्यौँ र हामीले यो कम्पनीको डिबेन्चर आइपिओ हात पार्न सफल भयो भने कम्पनीले हामीलाई प्रत्येक वर्ष 8% ब्याज दिनेछ र यो भने 7 वर्षको रहनेछ। 7 वर्ष पछाडि हामीले गरेको लगानी प्लस आफूले पाएको रिटर्न सबैलाई एकमुष्ट जोडेर ट्याक्स कटाएर बाँकी सबै पैसा हाम्रो ब्याङ्क एकाउन्टमा ट्रान्सफर गरिनेछ र हामीले बिचैमा बेच्न चाहेको खण्डमा पनि बेच्न पाउनेछौँ। फाइनेन्सले प्रति ऋणपत्र 1000 रुपियाँ अङ्कित मूल्यका दरले 50 करोड रुपियाँ बराबरको 5 लाख किता डिबेन्चर आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको छ। सोमध्ये 30 करोड रुपियाँ बराबरको 3 लाख किता ऋणपत्र व्यक्तिगत तौरबाट बाँडफाँड गर्नेछ भने बाँकी रहेको 20 करोड रुपियाँ बराबरको 2 लाख किता सेयर मात्र सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। सर्वसाधारण लगानीकर्ताहरूमा बाँडफाँड गर्ने ऋणपत्रमध्ये 5% अर्थात् 10,000 किता ऋणपत्र सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई छुट्याइनेछ। ऋणपत्रमा लगानीकर्ताहरूले न्यूनतम 25 किता र अधिकतममा 2 लाख कितासम्म भर्न सक्ने व्यवस्था गरेको छ। अर्थात् 25 किता भर्दा 1000 रुपियाँ प्रति किताको दरले हामीले 25,000 रुपियाँ कम्तीमा पनि लगानी गर्नुपर्नेछ भने यो कम्पनीले निष्कासन गर्ने ऋणपत्रमा फागुन 11 गतेदेखि फागुन 14 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। आइसिएफसी फाइनेन्स लिमिटेडको ऋणपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा भने कुमारी क्यापिटल लिमिटेड रहेको छ। यस्तै अहिलेको समयमा जेनरल पब्लिकमा रिजलाइन इनर्जी कम्पनी लिमिटेडले आजदेखि नै आइपिओ निष्कासन गरेको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ जेनरल पब्लिकमा निष्कासन गरेको। यस कम्पनीले आज माघ 28 गतेदेखि फागुन 4 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै 11 करोड 80 लाख 26 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 11,80,260 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको, जसमा आज पहिलो दिनमै 6,33,292 जना लगानीकर्ताहरूले 71 करोड 14 लाख 60 हजार रुपियाँ बराबरको 71,14,600 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन कम्पनीले निष्कासन गरेको 11,80,260 किता सेयरभन्दा करिब 6.03 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परिसकेको छ। यसरी मागभन्दा धेरै आवेदन परेको हुँदा कम्पनीको आइपिओ अब कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 1,18,026 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनुहुनेछ र अहिलेसम्म परेको आवेदन अनुसार 5 लाखभन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो हुनेछ। कम्पनीको आइपिओ फागुन 4 गतेसम्म भर्न सक्ने व्यवस्था गरिएको हुँदा तपाईँहरू सबैजनाले फागुन 4 गतेसम्म यो कम्पनीको आइपिओ भर्नुहोला। यसरी अहिलेको समयमा रिजलाइन इनर्जी कम्पनी लिमिटेडले आइपिओ निष्कासन गरिरहेको छ, जसमा लगानीकर्ताहरूको आकर्षण पनि राम्रै रहेको छ। अब भने कुरा गरौँ आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको अर्को नयाँ कम्पनी एपोलो हाइड्रोपावर कम्पनीको आइपिओ सम्बन्धी जानकारी।
एपोलो हाइड्रोपावर कम्पनी लिमिटेडले फागुन 11 गतेदेखि आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गर्न लागेको छ। पहिलो चरणको आइपिओ निष्कासन गरे लगत्तै यस कम्पनीले जेनरल पब्लिकमा अन्तिम चरणको आइपिओ पनि निष्कासन गर्नेछ। यस कम्पनीले आफ्नो जारी पुँजी 57 करोड रुपियाँको 30%ले हुन आउने 14 करोड 10 लाख रुपियाँ बराबरको 14,10,000 किता आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो, जसमध्ये 4 करोड 70 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 4,70,000 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गर्न लागेको छ, जसमा 47,000 जना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनेछन् भने यस कम्पनीले आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको सेयरमध्ये 50% अर्थात् 2,35,000 किता सेयर उच्च प्रभावित क्षेत्र ओखलढुङ्गा जिल्लाको खिजीदेम्बा गाउँपालिका वडा नम्बर 7 र 8 का स्थानीय बासिन्दाहरूमा बाँडफाँड गरिनेछ भने 30%ले हुन आउने करिब 1,41,000 किता सेयर मध्यम प्रभावित क्षेत्र सोलुखुम्बु जिल्लाको लेखुपिखे गाउँपालिकाको वडा नम्बर 2 र रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकाको वडा नम्बर 3 का स्थानीय बासिन्दाहरूमा बाँडफाँड गरिनेछ। यसरी बाँकी रहेको 20%ले हुन आउने 94,000 किता सेयर भने न्यून प्रभावित क्षेत्र रामेछाप जिल्लाका उमाकुण्ड गाउँपालिका वडा नम्बर 2 र गोकुलगङ्गा गाउँपालिकाको वडा नम्बर 1 का स्थानीय बासिन्दाहरूमा यो कम्पनीको आइपिओ बाँडफाँड गरिनेछ। यसका साथै कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूका लागि छुट्याएको सेयरको 10%ले हुन आउने 9,40,000 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका दरले 94,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गर्दैछ, जसमा 9,400 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। यस कम्पनीले निष्कासन गरेको आइपिओमा कम्तीमा 10 किता र बढीमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि 47,000 कितासम्म र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा भने 94,000 कितासम्मै आवरण दिन सक्ने व्यवस्था गरिएको छ। कम्पनीको आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको आइपिओ छिटोमा फागुन 25 गते र ढिलोमा चैत 10 गते बाँडफाँड हुनेछ भने वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेको आइपिओ भने छिटोमा फागुन 14 गते र ढिलोमा फागुन 25 गते बाँडफाँड हुनेछ। यो कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशीतर्फ निष्कासन गरेको सबै आइपिओ फागुन महिनाभित्रमा नै निष्कासन हुनेछ र बाँडफाँड भइसक्नेछ। कम्पनीले चैत महिनाको दोस्रो हप्तासम्म जेनरल पब्लिक अर्थात् सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्ने देखिन्छ। यसरी यस कम्पनीको आइपिओमा आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूले आयोजनाको कार्यालय ओखलढुङ्गा, लक्ष्मी सनराइज बैङ्कको किन्जा सोलुखुम्बु, शिवालय र प्रीति रामेछाप शाखा कार्यालयबाट कम्पनीको आइपिओ भर्न सक्ने व्यवस्था गरिएको छ भने नेपाल इन्भेस्टमेन्ट बैङ्कको खिजीदेम्बा ओखलढुङ्गा तथा सिटिजन्स बैङ्कको लेखुपिखे सोलुखुम्बु शाखा कार्यालयबाट यस कम्पनीको आइपिओ भर्न सक्ने व्यवस्था गरिएको छ। र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले भने मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। आइपिओ निष्कासन गर्ने क्रममा अपोलो हाइड्रोपावर कम्पनी लिमिटेडको इपिएस 4 रुपियाँ 77 पैसा र प्रति सेयर नेटवर्थ 111 रुपियाँ 99 पैसा रहेको छ, जुन एकदमै राम्रो रहेको छ। यसरी यो नयाँ कम्पनीले आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछ अर्को नयाँ भिडियोमा।